सम्पूर्णमा नमस्कार। फेरि पनि म तपाईहरुसँग घुम्टे यात्रा लिएर जोडिएको छु। यति बेला भने हामी गलकोट नगरपालिकाको मुख्य केन्द्र हटियाबाट हरिचौर हुँदै घुम्टेको यात्रा सुरु गर्दैछौँ। घुम्टेमा सिद्ध र भैरवको पूजाआजा गर्ने सँगसँगै त्यहाँको प्राकृतिक सौन्दर्यतालाई निहाल्ने हाम्रो मुख्य उद्देश्य रहेको छ। हामीसँग गलकोट नगरपालिकाको हाकिम साहब हुनुहुन्छ, शिक्षा अधिकृत सर हुनुहुन्छ, यस्तै रामचन्द्र सर हुनुहुन्छ, लेखा सर, सबैजना गरेर हाम्रो जम्मा 8 जनाको समूह घुम्टेतिर प्रस्थान गर्दैछौँ। कृपया तपाईँहरूले पनि अन्तिमसम्म हेरेर साथ दिनुहोला।
ल हान्नु हान्नु, कोही नलटिकन आउनु है।
वैशाख 29 गते हामी गलकोट नगरपालिकाको हटियाबाट बिहानको करिब 3 बजे यात्रा सुरु गरेका थियौँ। यति बेलाको समयमा 5 बजेर 11 मिनट भइसकेको छ। यति बेला हामी सायद देउराली जहाँसम्म लाग्छ, देउरालीमा पुगेका छौँ। हाम्रो साथीहरू आदरणीय सरहरू आउँदै हुनुहुन्छ पछाडि, पालिकाको समूह यसरी ट्र्याकिङ जाँदैछ। अब माथि हामी कति बजे पुग्छौँ त्यो पनि म तपाईँहरूलाई जानकारी गराउनेछु। हामी हटियाबाट करिब 1 घन्टा टेवाभन्दा माथि गाडीमा आएका थियौँ। त्यहाँबाट चाहिँ पैदल हिँडेर यो ठाउँमा पुग्दैछौँ। अझै पनि घुम्टे पनि यता माथि रहेको छ, यो डाँडोमा रहेको छ। हामीलाई पक्कै पनि केही समय अझै पनि लाग्ने नै छ। हाम्रो सरहरू भने पछाडि आउँदै हुनुहुन्छ। म अलिकति अगाडि आएर सरहरूलाई यहाँ कुरिराखेको छु। सरहरू आउने क्रम जारी नै छ। यहाँ आज यो वैशाख 29 गतेको दिन घुम्टेमा सिद्धको पूजा गरिने भएको कारणले धेरैजना यात्रुहरू यो बाटोमा हिँड्ने गर्नुहुन्छ। कतिपय त हिजो नै आइसक्नु भएको छ। धेरैजना व्यक्तिहरू आउने भएको कारणले हामी चाहिँ बिहानको समय पारेर तलबाट यात्रा सुरु गरेका थियौँ। यति बेलाको समयमा, अहिलेको वैशाख महिनाको समयमा प्राकृतिक रूपमा वन हरियाली, हरियाली वन वातावरण, चराचुरुङ्गीको आवाजहरूले साँच्चीकै यो वातावरणलाई झनै रमणीय बनाएको छ। सुनमा सुगन्ध भने जस्तै यसै पनि यो ठाउँ सुन्दर छ। प्राकृतिक रूपमा सुन्दर रहेको ठाउँमा यो सौन्दर्यताले झनै आकर्षित बनाएको छ हामी सबैजनालाई। यो समयमा एकदमै हामी रमाइलो अनुभव गर्न पाइरहेका छौँ। यो यात्राले हामीलाई झनै फेरि पनि अर्को पटक पनि आउन लायकको एउटा सम्झना योग्य क्षण बनाएको छ। यो एउटा सम्झना योग्य क्षण भइरहनेछ। सधैँ सधैँ हामी यही समूह फेरि पनि यसै सँगै आउन पाइएला या नपाइएला त्यो फरक ठाउँमा रह्यो, तर भने यसपालिको यात्रा साँच्चीकै सम्झना लायकको भएको छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ। हटिया गलकोट नगरपालिका बागलुङ हटियाबाट हरिचौर हुँदै माथि घुम्टे पुग्न सकिन्छ। हरिचौरभन्दा माथि थोरै माथि टेवासम्म चाहिँ तपाईँहरू आफ्नै साधनमा पनि आउन सक्नुहुन्छ, गाडीमा पनि आउन सक्नुहुन्छ। त्योभन्दा माथि भने हामी पैदल हिँड्नुपर्ने हुन्छ। पैदल करिब 3-4 घन्टा लाग्छ अरे सुनेको। अब हामी आफै स्वयं जाँदैछौँ, हामीलाई चाहिँ कति समय लाग्छ त्यसको जानकारीमा पनि म तपाईँहरूलाई गराउने नै छु।
राखेका भनेर हेरौँ नि। ल अब यहाँ बस्ने सिल्भर प्ले बटन कहिले पाउनुहुन्छ?
हाकिम साहब, गाह्रो त भएको छैन
भयो भने कसलाई भनौँ,
दाइ? कस्तो भइरह? त्यति गाह्रो भएको छैन होला जहाँसम्म लाग्छ तपाईँहरू।
गाह्रो भयो होइन, त्यसलाई गाह्रो भनियो भने त
यति बेला हामीले क्यामेरामा कृष्णप्रसाद खराल सर लगायत सबै हाम्रो समूह आइपुगेको छ। केही थकित हुनुहुन्छ भने केही चाहिँ एकदमै
यो फुल तपाईँहरूले बनाएको।
यात्रामा जोसिलो जाँगर र जोससहित अगाडि बढिराख्नु भएको छ।
भर्खरै हाम्रो यात्रा सुरु हुँदैछ। अब जटिल यात्रा त भर्खरै सुरु हुँदैछ।
यति सिधै यति छ।
सरहरू लगभग लगभग सबैजना आइपुग्नु भएको छ यति बेला।
हामी देउराली
मैले क्यामेरामा कैद गर्न सफल भएँ सबैजनालाई।
आइपुग्यो, आइपुग्यो होइन, आइपुग्यो।
आइपुग्यो। यो अर्घाखाँचीको सुप्पा देउराली होइन, यो गलकोटको
देउरालीमा चाहिँ आइपुग्यो, गलकोट नगरपालिकाको देउराली।
घुम्टे देउराली,
सिधै जानु पर्यो क्या?
देउरालीको ध्वजा बाँधी।
कोली सर हुनुहुन्छ क्या इन्जिनियर साहब?
हजुर,
इन्जिनियरिङ।
अब उहाँको राय जाओस्, कसरी कुन तरिकाले डिजाइन भयो यो बाटो होइन? लागतको कुरा नि त्यही बाटो नै डाँडो चढाइदिए नि हुन्थ्यो।
खास के रहेछ सर यो?
अलिक पहिलातिर यो घाँस काट्न आउनेहरू, सिकार खेल्न आउनेहरूले मात्रै कोरोटोमा आउने चलन थियो। खासमा पहिला यहाँबाट एक्सेस थिएन, यो पाण्डफानी हुँदै आउने बाटो थियो पहिला।
हजुर
पछि यहाँको एकजना झम्के दाई भन्नु हुनुहुन्छ यहाँ टेवाको, उहाँहरूको विशेष पहलमा यो चाहिँ पछि यो सङ्घीय सरकार प्रदेश सरकारको उसमा 20 लाख रुपियाँ लागतमा चाहिँ त्यहाँसम्मको बाटो बन्यो र पछि एक्सेस जोडियो।
हजुर हजुर।
अहिले पनि इभन अलिकति उकालो छ भनेर अलिकति मान्छेहरू पाण्डफानीबाट आउने चलन छ,
तर पनि त्यति धेरै अप्ठ्यारो चाहिँ छैन बाटो, आउन सकिन्छ।
तर बाटो खासै अप्ठ्यारो छैन, सहज छ, अलिकति उकालो छ भन्ने मात्रै हो।
हजुर,
अब अलिकति तलको त्यो पहरा फुटाइयो भने जस्तो यहाँसम्म गाडी ल्याउन सकिने सम्भावना छ। र घुम्टे जाने मध्येको सबैभन्दा छोटो बाटो यही हो भन्ने कुरा छ। अब हेरौँ, हामी जाँदैछौँ, अब कतिको लामो छोटो के छ।
हस्, धन्यवाद हजुरलाई।
फर्स्ट।
हस्, यति बेला हामीसँग शिव सर जोडिनु भएको छ। यात्राकै क्रममा हुने बेला अब हामी करिब करिब घुम्टे आइपुग्न लागेका छौँ। यो यात्राको अनुभव कस्तो रह्यो सरलाई म सुनाइदिन अनुरोध गरेँ।
यो अत्यन्तै अविस्मरणीय, सम्झना योग्य र उत्साहपूर्वक जर्नी भइराखेको छ। हामी अहिले यो ठ्याक्कै यता टेउवा र पाण्डवखानीको बिच भागमा हामी चाहिँ आइपुगेका छौँ। मलाई लाग्छ यसले, यो ट्रेकिङले हाम्रो यो सम्बन्ध चाहिँ प्रकृतिसँग पनि जोडेको छ।
एकदमै
प्रकृतिलाई वास्तवमा यो बनोट कस्तो छ, यो प्रकृतिले चाहिँ मान्छेलाई कसरी माया गरिरहेको छ भन्ने कुरा यस्तै ट्रेकिङहरूले, यस्तै जर्नीहरूले देखाउँछ र आज सोही झल्को चाहिँ दिइराखेको छ। अत्यन्तै खुसी पनि लागेको छ। हामी झन्डै 2800-2900 मिटर माथि छौँ। अब अझै 3200 मिटरमा पुग्नु छ घुम्टेमा चाहिँ। र यात्रा एकदमै रमाइलो छ। हाम्रो 8जनाको टोली चाहिँ एकदम उत्साहपूर्वक यो यात्रामा जोडिएको छ भन्दै हाम्रो जर्नी अझै कन्टिन्यू हुन्छ, हेर्दै गर्नुहोला यो ब्लग।
हस्, धन्यवाद सर। हाम्रो सरहरू पछाडि हुनुहुन्छ, हाकिम साहबहरू चाहिँ अगाडि गइसक्नु भएको छ। एकदमै आनन्द, प्राकृतिक रूपमा यति सौन्दर्य, प्रकृतिले पनि यति धेरै साथ दिएको यो घुम्टेलाई यो ठाउँमा आउनु छुट्टै मजा छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ। पछाडिको दृश्यलाई म यसरी देखाउन गइरहेको छु। यति माथि जानु छ हामी।
चल्ती हरा होला।
धेरै राम्रो आएछ। ल पछाडि आउनु त हजुर। आहा आहा, वो हजुर, एकदमै आनन्द। ल दाइ,
ओहो ठिक छ।
एकदम राम्रो। यति माथि, यता माथि पुग्नु छ हामी चाहिँ। अब लगभग लगभग हामी आधी घन्टा हिँड्नुपर्छ होला। हेर्दा नजिकै देखे पनि यो यात्रा अलिकति हाइट भएको कारणले गर्दा त्यति धेरै छिटो चाहिँ चढ्न सकिएको छैन।
त्यही डाँडो हो त्यो।
अब 15-20 मिनट लाग्छ।
अब करिब 15-20 मिनटदेखि 30 मिनटसम्मको यात्रामा पुग्छौँ हामी। योभन्दा अघिल्लो समय आएको दिनेश सर पनि हामीलाई सहजीकरण सँगसँगै साथ दिँदै हुनुहुन्छ। साथीहरू, हामी गलकोट नगरपालिकाको मुख्य केन्द्र हटियाबाट यो बाटो हुँदै हामी घुम्टेमा प्रवेश गर्न सक्छौँ भने गलकोट नगरपालिका वडा नम्बर 10 पाण्डवखानीबाट पनि आउन सकिन्छ। पाण्डवखानीबाट आएको बाटो र हरिचौर भएर आउने बाटो यही ठाउँमा आएर मिसिन्छ। र यहाँ पुगिसकेपछि हामीले एकदमै प्राकृतिक रूपमा सुन्दर हिमालहरूको दृश्यहरूलाई सजिलै अवलोकन गर्न सकिन्छ भने यस ठाउँबाट थोरै 2-4 मिनटकै यात्रामा हामी घुम्टे मन्दिरमा गएर दर्शन गर्न सकिन्छ। सर यता आउनुहुन्छ। बिहानको 3 बजे हामीले सुरु गरेको यात्रा 6 बजेर 53 मिनट जाने बेला हामी घुम्टेमा आइपुगेका छौँ।
ल्याउनु त धजा ल्याउनु। कति एउटालाई?
योभन्दा माथि टापुमा मन्दिरहरू छ, तपाईँहरू देख्न सक्नुहुन्छ।
भलकमा हेलो भन्न, हेलो भन्न।
हेलो, कति बेला आउनुभयो तपाईँहरू?
हामी चाहिँ 1 घन्टा जति हुन लाग्यो।
1 घन्टा जति। ल धन्यवाद।
जुत्ता खासमा तलै राख्न पर्दो रहेछ, हामीहरूले माथि राखेर आउने, उतादेखि घुमेर आउने, यहाँ आइछ फेरि यहीँ माथि जानु पर्ने।
ए हो र,
फेरि फेरि आउनु है घुम्टेलेकैमा,
घुम्टे लेखैमा, घुम्टे लेखैमा, घुम्टे लेखैमा, फेरि फेरि आउनु है घुम्टे लेखैमा।
फेरि फेरि आउनु है घुम्टेलेखैमा।
हामी यति बेला घुम्टेको सिद्ध भैरव मन्दिरमा दर्शन गरेर घुम्टेबाट अब भने हामी पाण्डव खानीतिरको यात्रा सुरु गरिसकेका छौँ। करिब 1 घन्टा जति हामीले घुम्टेमा समय बितायौँ। भैरव मन्दिरको, सिद्ध भैरव मन्दिरको दर्शन गऱ्यौँ। दर्शन गरिसकेपछि अब भने हामी अगाडि गलकोट नगरपालिकाको हरिचौर, हटिया हरिचौर हुँदै यात्रा सुरु गरेर यहाँ आइपुगेका थियौँ भने अब यहाँबाट चाहिँ गलकोट नगरपालिका 10 मा पर्ने पाण्डव खानी भएर जाने हामी सबैको सल्लाह अनुसार अबको यात्रा हामी पाण्डव खानी हुँदै जानेछौँ। पक्कै पनि एकदमै रमाइलो, एकदमै अविस्मरणीय यो यात्रा भएको छ। सबैजनालाई यो अविस्मरणीय क्षण भइ नै राख्नेछ हामी समूहमा आएका सम्पूर्ण सरहरूलाई।
जादु टुना मायाको बोलीमा,
ज्यानको माया मनैको झोलीमा।
त्यो डाँडा हेर सर्लक्कै ढाक्यो सल्लाहको बोटैले।
घुम्टे दर्शन गरिसकेपछि करिब 1.5 घन्टाको पैदल यात्रामा सिद्धाथान आइपुगेका छौँ। हामी सिद्धाथान आइपुग्दै गर्दा मेलामा आउने कोही पाहुनाहरू रमाइलो गर्दै हुनुहुन्छ भने कोही थकान मेटाउँदै हुनुहुन्छ। सबैको आफ्नै समूह छ, आफै रमाइलो गरिराख्नु भएको छ। साथीहरू, यति बेला भने हामी अहिले गलकोट नगरपालिका वडा नम्बर 10 सिद्धाथानमा आइपुगेका छौँ। करिब करिब हाम्रो त्यो यात्रा समापन भएको छ। अब हामी चाहिँ हटियातिर लाग्नेछौँ केही समयपछि भने। हाम्रो सरहरू आउँदै हुनुहुन्छ, सरहरूलाई हामी कुरेर बसेका छौँ। यता माथिबाट आउने चाहिँ यतातिरबाट आउँदै हुनुहुन्छ सरहरू। अलिकति केही समय लाग्छ होला सरहरूलाई आउन भने हामी पनि यहाँ आइपुगेका छौँ। हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सँगै अर्को भिडियोमा हामी फेरि पनि भेट हुनेछ। धन्यवाद।